पक्की पुलमाथि झोलुङ्गे पुल, यो कुनै ठट्टा होइन, बरु वास्तविकता हो। उदयपुरमा विकासको नाममा बनेको एउटा संरचनाले हामीलाई गिज्जाइरहेको छ। चौदण्डे गढी नगरपालिका 5 मा रहेको त्रियुगा नदीमाथिको पुल बनाउन 11 करोड रुपैयाँ खर्च भयो, तर निर्माण सम्पन्न भएको केही समयमै बाढीले पुलको केही भाग भत्कायो। प्राकृतिक विपत्ति मात्र हो वा निर्माणमै कमजोरी भएर पुल भत्कियो, कारण खोज्ने र दोषीमाथि कारबाही गर्नेतर्फ कसैले कदम चालेन। बरु देख्ने सुन्नेलाई चकित पार्ने गरी पुलमाथि फेरि 60 लाख रुपैयाँ खर्च गरेर झोलुङ्गे पुल बनाइयो। अब त यो न पक्की पुल रह्यो न त झोलुङ्गे पुल नै। विकासमा किन व्यथिति छ हाम्रो मुलुकमा? हामी कारण खोतल्ने प्रयास गर्नेछौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ उदयपुरका संवाददाता भोटराज राई र विकासमा बेथिति विरुद्ध लडिरहनुभएका स्थानीय अगुवा गणेश राई। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवातमा भोटराजजी, यो पुलका सम्बन्धमा तपाईँले कसरी रिपोर्टिङ गर्ने मनस्थिति बनाउनु भयो?
मेनुकाजी, अब रिपोर्टिङको क्रममा जिल्लामा घुमिरहँदाखेरि त्यो ठाउँमा पुगियो जहाँ पुल बनिरहेको थियो र त्यो सुरुमै मैले चाहिँ देख्ने बित्तिकै म आफै आश्चर्यमा परेँ क्या। अहिलेसम्म नेपालमा काहीँ पनि नदेखेको संरचना देखेँ पुलको कुरा। अब यति ठुलो त्रियुगा नदी छ अनि यति ठुलो पक्की पुल छ, करोडौँको लगानी छ, भत्कियो। अन्तत त्यो माथि फेरि एउटा एक छेउमा झोलुङ्गे पुल छ। म आफै आश्चर्यमा परेँ। अनि एउटा पक्की पुलमाथि झोलुङ्गे पुल, अब त्यो चाहिँ अब शरीर एक खालको, टाउको एक खालको, अथवा टाउको एक खालको, अब पुच्छर एक खालको टाइपको, त्यो आफूलाई पनि आश्चर्य लागिसके पछाडि यहाँ विकास के भइरहेको छ भन्ने खालको प्रश्न मनमा उब्जियो र हेरेँ त्यहाँ भएको लगानी अनि पछाडि यो बनाएको संरचना, म आफैलाई आश्चर्य, यो कति वैज्ञानिक, कति व्यवहारिक, यो कस्तो सरकारको काम, म आफै आश्चर्य परिसकेपछि यो एउटा खोजमूलक एउटा चासोपूर्ण रिपोर्ट हुनसक्छ। नेपालमा काहीँ पनि नदेखेको पुल यो एउटा देखाउने अथवा यहाँ उदयपुरले चाहिँ अब यो उदयपुरमा चाहिँ बन्यो भन्ने हिसाबले चासो दिएर यो न्युज बनाउनुपर्छ भन्ने मलाई लाग्यो। त्यस पछाडि मैले त्यसको खोजी नीति गरेँ। सामान्यतया त्यहाँ पुल बन्दैछ भनेर सामान्य रिपोर्ट हामीले अगाडि गरिरहेका थियौँ, तर फेरि त्यो ढिलाइ भयो भन्ने पनि हामीले न्युज गरेका थियौँ। अब बन्यो भनेर अब उद्घाटनको तयारी अनि स्थानीय चाहिँ अलिअलि हिँड्न पनि सुरु गरेका थिए। त्यो बेला फेरि भत्कियो, त्यो संरचना नै कमजोर बनेको त्यहाँ चाहिँ पुष्टि हुन्छ। त्यो भत्किएपछि अब भत्कियो भन्ने पनि समाचार बनाइयो। त्यसपछि त्यहाँ स्थानीयहरूले हार गुहार गरेर पुनर्निर्माणको धेरै कोसिस गरेको छ, पहल गरेको छ। त्यहाँ स्थानीयको आवश्यकतालाई हेरेर त्यहाँ सबै हिसाबले पहल गरियो सबै पक्षबाट। त्यहाँ मर्मत हुने, पुनर्निर्माण हुने, मर्मत हुने कुरो भएन। पछि फेरि अब त्यही अब फेरि त्यो झोलुङ्गे पुल निर्माण गरियो। अनि त्यो भइसकेपछि अहिलेको अवस्थामा यो रिपोर्टिङ चाहिँ यो एउटा विकासको नाममा बजेटको दुरुपयोग र व्यथिति नेपालमा कसरी सम्भव हुँदो रहेछ। अब ढिला सुस्ती गरेर कमसल निर्माण गरेर त्यसरी बजेटको दुरुपयोग त भइ नै राखेको थियो। त्यसमा चाहिँ अझै त्यो 11 करोड, यो चाहिँ 11 करोड 27 लाख माथि चाहिँ अरू 60 लाख खर्च गरेर त्यो चाहिँ सङ्घीय सरकारको 11 करोड 27 लाखमा चाहिँ प्रदेश सरकारले फेरि 60 लाख लगाएर झोलुङ्गे पुल बनाइयो। त्यो झोलुङ्गे पुल कहिलेसम्म हो, त्यो पक्की पुल पुरा बनाउने कि नबनाउने, अन्यलताका बिचमा चाहिँ त्यो त्यसरी संरचना बनाइएको छ। यो चाहिँ एउटा नमुना व्यथिति विकासको नाममा एउटा बजेटको दुरुपयोगको नमुना हो मेनुकाजी। अब यसको वरपर अरू धेरै छन् यस्ता पुलहरू ढिला सुस्ती भइरहेको त्यो अवस्था छ मेनुकाजी।
भोटराजजी, तपाईँ हामीसँगै रहिरहनुहोला। हामीसँग स्थानीय अगुवा गणेश राई पनि हुनुहुन्छ। गणेशजी, जसरी चौदण्डी गढी नगरपालिका 5 मा रहेको त्रियुगा नदीमाथिको पुल भत्कियो, अहिले बाढीलाई दोष दिएर जिम्मेवारीबाट उम्किन खोजिँदैछ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ?
धन्यवाद। यो पुल बन्ने क्रममा मैले पछिल्लो चरणमा मन्त्रीजीसँग पनि बसेर कुरा गरेको थिएँ, प्रकाश ज्वाला हुनुहुन्थ्यो क्यार। यो पुल बन्दाखेरि चाहिँ सुरुमा जसले यो पुललाई डिजाइन गर्यो त्यो मान्छेले सबैभन्दा पहिला बदमासी गरेको छ।
डिजाइन गर्दाखेरि स्थानीय जनताहरूले हामीले बुझ्ने भाषामा चाहिँ त्यो पुलको खाँबो भनौँ, पिल्लर, पायल, त्यो चाहिँ जुन डेप्थमा जानुपर्ने हो त्यो डेप्थमा गएन। जेनरली के गरिन्छ भने नदीको लेभलबाट, सतहबाट 15 देखि 20 मिटर तलसम्मबाट त्यो पुलको चाहिँ वेल बनेर आउनुपर्छ। त्यो काम गरिएन। त्यसमा चाहिँ अलिकति समस्या के छ भने नेपाली अब उपभोक्ताको पनि समस्या हो, निर्माण व्यवसायीहरूको आपराधिक मानसिकता अनि नियामक निकायहरूको व्यवस्था र उनीहरूको चाहिँ के भन्छ त्यसलाई अनुचित लाभ लिने प्रयास, मनोविज्ञान। त्यो कारणले चाहिँ त्यो वेल चाहिँ जो 15 मिटरभन्दा तल जानुपर्छ, तलबाट बनाएर ल्याइन्छ। त्यो वेल बनाउने तरिका चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डकै छ, त्यसलाई चाहिँ बनाउँदै धसाउँदै जाने हो। तर त्यो कति तलसम्म धस्यो, कति तलसम्म बनाइयो भनेर चाहिँ त्यसलाई अरू जनताले देख्दैनन्। निर्माण व्यवसायीले एउटा फेक रिपोर्ट बनाउँछ र त्यो 15 मिटर जानुपर्नेमा 5 metre, 8 metre, 10 metre, 10 metre generally सम्म लगेर त्यहीँबाट चाहिँ उनीहरूले सुरु गर्छ। त्यस पछाडि त्यसले जुन लोड लिनुपर्ने हो पुलले, त्यो लोड लिन सक्दैन। त्यो खाँबो तलसम्म गाडियो, ठिक ठाउँसम्म पुग्यो भने मात्रै त्यसले लोड बेयर गर्न सक्छ। तर त्यो उसले लोड लिन नसक्ने भएपछि त्यो फेलियर भएर जाने मुख्य कारण त्यही हो त्यो पुलको। मैले त्यो बेला पनि मन्त्रीजीसँग
अब जे हुनु भइहाल्यो, जे हुनु भइहाल्यो गणेशजी, अब यसको जवाफदेहिता कसले लिन्छ?
यसको जवाबदेहिताको सवालमा मैले तत्कालीन मन्त्रीजीसँग बसेर र कर्मचारीहरूसँग पनि बसेर कुरा गरेको थिएँ। यो पुललाई चाहिँ अब हामी पुरै डिसमेन्टल गरौँ र नयाँ बनाऊँ। जब तपाईँहरूले यो पुललाई रिपेयर गर्नलाई नै त्यो बेला 33 करोड पैसा आएको थियो रिपेयर गर्नलाई कस्ट। त्यो रिपेयर गर्ने भनेको चाहिँ त्यो पुललाई वरिपरिबाट बाँध लगाउने अथवा त्यसलाई के भन्छ गार्ड लगाएर चलाउने भन्ने कुरा गर्नुभएको थियो। त्यो नगरौँ, त्यसको सट्टा बरु अर्को बजेट विनियोजन गरौँ अनि नयाँ काम गरौँ। र यो त्यो बेला डिजाइन गर्ने कन्सल्टेन्सी, तत्कालीन त्यो डिजाइनले एप्रुभ गर्ने कर्मचारी, अनि त्यो टेन्डर त्यो डिजाइन फेलियर छ भनेर थाहा पाउँदा थाहा पाउँदै त्यसलाई टेन्डरमा लाने ल्यान्ड डिभिजनका प्रमुख र त्यो फेलियर हुन्छ भनेर थाहा पाउँदा थाहा पाउँदै पनि त्यसलाई पेमेन्ट गर्ने कर्मचारी र निर्माण व्यवसायीलाई कारवाही गरौँ भनेर मैले कुरा गरेका थिएँ। यो कारणले चाहिँ यो हुँदैन भनेर मैले भनेको थिएँ। प्रकाश ज्वाला मन्त्रीजी हुनुहुन्थ्यो त्यो बेला। पछिल्लो चरणमा अध्ययन त्यही बेला भएको, मैले त्यो बेला उहाँहरूसँग प्रष्ट कुरा राखेको थिएँ र सडक विभागका साथीहरूसँग मैले कुरा गरेका थिएँ। सडक विभागका साथीहरूले के भन्नुभयो भने यो पुललाई कारवाहीको चरणमा लग्यो भने सचिवसम्म तानिन्छ, त्यसो भएर अब त्यता भन्दा पनि अब यसलाई बनाएरै जानुपर्छ, तर अब यो भियो गर्नलाई चाहिँ अब मन्त्री परिषदले निर्णय गर्नुपर्छ भनेर भन्यो। त्यो फाइल मन्त्रालय र विभाग कुदिरहेको थियो। मैले के भने भने यो चाहिँ जात्रा हो, अब यसरी काम नगरौँ, यसले चाहिँ फेरि पनि अरू पनि हामीले चाहिँ नियन्त्रण गर्न सक्दैनौँ पछि अरूलाई पनि, त्यसो भएर यही पुलबाट हामी कारवाही गर्न सुरुवात गरौँ सबैलाई, त्यस पछाडि कर्मचारीहरू पनि जिम्मेवार बन्छन् र चाहिँ नियामक निकाय जिम्मेवार बनेपछि निर्माण व्यवसाय आफै लाइनमा आउँछ भनेर मैले कुरा गरेको थिएँ, तर त्यसो हुन सकेन। अब यसको चाहिँ सबैभन्दा ठुलो दोष चाहिँ
गणेशजी, मैले तपाईँलाई एकैछिन रोके, भोटराजजी कहाँ म जान्छु। भोटराजजी, तपाईँले यो पुलका सम्बन्धमा सुरुवाती चरणदेखि नै रिपोर्टिङ गरिरहनु भएको छ। स्थानीयवासीले भोगिरहेको समस्याप्रति अब यो राज्य कतिको संवेदनशील देखिन्छ?
मेनुकाजी, स्थानीय जनताको समस्या त राज्यलाई कस्तो भयो भन्दाखेरि त्यो माई खाने भाँडो जस्तो भइरहेछ। राज्य भन्नाले मैले कर्मचारीलाई इङ्गित गर्न चाहन्छु यहाँ, अनि ठेकेदार पक्षहरू पनि भन्छु म, निर्माण व्यवसायीहरू। यो निर्माण व्यवसायी र कर्मचारीहरू मिल्दिने, त्योसँग यो पुलहरूसँग सम्बन्धित निकाय भनौँ। अनि जनताको समस्या वास्तविक समस्या छ। अब त्यो चाहिँ उहाँहरूले चाहिँ यस्तो कमाइ खाने भाँडो जस्तो बनाइदिने, त्यो एउटा समस्या देखाएर उहाँहरूले चाहिँ पुल संरचना निर्माण गर्ने सुरु गर्ने, अब शिलान्यास गरिसकेपछि त्यो नाप जाँच र चाहिँ नक्सा बनाउनै 3-4 वर्ष लगाइदिने, झुलाइदिने, अनि निर्माण सुरु भएपछि पनि अलिकति काम सुरु गर्ने, कोट्याउने, त्यसपछि बाँकी राखिदिने, अनि नगर्ने, अनि पटक पटक जानुपर्ने, डेलिगेसन जानुपर्ने, जनताको समस्या जिउका त्युँ हुनुपर्ने, राजनीतिक दलहरूले त्यही पुल बनाइदिन्छु भनेर पटक पटक 2-4वटा चुनावसम्म भ्याइदिने, अनि त्यो अन्तिममा अनि त्यो ढिला सुस्ती भएपछि त्यो काम पनि गुणस्तर हुने अर्को कुरा।
अर्को कुरो निर्माण पक्षहरूले के पर्खिँदो रहेछ भने बर्खा पर्खिँदो रहेछ। स्वाट्ट भैल आएर बनाइराखेको संरचना बगाइदियो भने अनि त्यसमा फेरि थप बजेट माग्न मिल्ने त्यो प्राकृतिक प्रकोपको नाममा, अनि इन्सुरेन्स गरेका हुँदो रहेछ, त्यो इन्सुरेन्स पनि फेरि दाबी गर्ने, अनि यसरी त्यो नाफै नाफा कमाइराख्ने, जनताको समस्या चाहिँ जिउका त्यो राख्ने यो प्रवृत्ति। यो पुल त एउटा नमुनाको रूपमै आइहाल्यो, यो त अहिले विशेष चर्चा गर्न लायक छ, एउटा नमुना हो। अब यसको आसपासमा धेरै पुलहरू छन्, दर्जनौँ पुलहरू छन्, उदयपुर जिल्लामा दर्जनौँ पुलहरू छन् जो जनतासँग अत्यन्तै सरोकार राख्दछ, समस्या राख्दछ र यो समस्या हलको निम्ति चाहिँ उनीहरूको देखिँदैन। यहाँ दुई तिनवटा कुरा मैले देखाएको छु मेनुकाजी। ढिलासुस्ती गरेर बजेट बढाउने दाउ ठेकदार कम्पनीको, अनि त्यसमा चाहिँ प्रत्यक्ष सहभागिता र संलग्नता र चाहिँ मिलेमतो चाहिँ कर्मचारीको। अघि त्यहाँ हाम्रो विकासप्रेमी गणेश राईले पनि भन्नुभयो, उहाँहरूको त्यो एउटा बजेट प्रतिको चाहिँ उहाँहरूको एउटा प्लाउड गर्नुमा चाहिँ मिलेमतो भएर उहाँहरूले त्यो चिजहरू गरिराख्नु भएको छ। दोस्रो के छ भने सजिलो
भोटराजी, अब जस्तो यति ठुलो आर्थिक क्षतिलाई लिएर अख्तियार वा अन्य निकायले अनुसन्धान सुरु गरेको छ कि छैन?
अब कतिपय पुलहरूको चाहिँ अख्तियारमा पनि परेको छ, अख्तियारले पनि अनुसन्धान गरेको छ, तर जति अख्तियारले अनुसन्धान गरे पनि उनीहरूले दिएको फैसला बमोजिमको चाहिँ यहाँ चाहिँ परिणामहरू देखिँदैन। सही फैसला गर्यो गरेनन्, त्यसपछि अब त्यस्ता यो हेर्नुपर्छ धेरै। अहिले हामीले लोकप्रिय जेबी कलङ्कीले बनाएको यो पुलको चर्चा गर्दैछौँ। अब यस्ता धेरै निर्माण कम्पनीहरूले ढिलासुस्ती गरेर अब यहाँ त यति पीडा छ, खोटाङ, उदयपुर, सोलुखुम्बु, भोजपुर, धनकुटा जोड्ने यस्ता धेरै पुल छन्। सुनकोशी, तामाकोशी, यो सप्तकोशी, दुधकोशीमा जोडिएका धेरै पुलहरू छन्। यो चाहिँ तपाईँको दशकौँ भइसके शिलान्यास भएको, काम अलिअलि कोट्याएर छोडेका छन्, बनेका छैनन्। यी धेरै छन्, यी हामीसँग लिस्टहरू धेरै छन्, तर ती कति अख्तियारमा परेका छन्, कति छानबिन भएका छन्, तर अहिलेसम्म यो यस्ता कमजोरी गर्ने ठेकदार कम्पनी र कर्मचारीलाई कारवाही भएको त्यो आएकै छैन बाहिर। अथवा चाहिँ अख्तियारले पनि गर्ने छानबिनहरू चाहिँ टालटुले पाराको अथवा ढिला सुस्ती पाराको त्यो चिज भइरहेको छ। त्यो हिसाबले पनि यो खालको प्रवृत्ति मौलाइ नै रहेको अवस्था हो।
भोटराजी ठिक छ। अब गणेशजी हामीलाई अन्त्यमा भनिदिनुहोस्, 60 लाख खर्चेर झोलुङ्गे पुल थपिएको छ त्यहाँ, यो समाधान हो कि असफलता ढाक्ने उपाय? तपाईँ के भन्नुहुन्छ, के देख्नुहुन्छ?
यो चाहिँ पहिलो कुरा त त्यो एनिहाउ काम चलाऊ भन्ने जुन मान्यता छ नेपाली कर्मचारीहरूको, नेपाली जनताको, राज्यको, त्यसले काम गरेको देखिन्छ। पहिलो कुरा त त्यो पुलमाथि त्यसरी झोलुङ्गे पुल बनाउनु पर्छ, बनाउने हो भनेर जो बजेट स्वीकृत गर्ने कर्मचारी छन् त्यो नै पहिलो दृष्टिमै उनीहरू फेलियर छन्। त्यसो गर्न पाइँदैन, त्यसो गर्नु पनि हुँदैन। त्यसो भएको हुनाले यो चाहिँ ठुलो घोटाला पनि हो र यसमा राजनीतिक कर्मीहरूको अनुचित दबाबले गर्दाखेरि पनि त्यो पुलमाथि झोलुङ्गे पुल बन्न गयो। यो चाहिँ सरासर राम्रो काम बनेन। यसले चाहिँ एउटा देशको, राज्यको नियामक निकायहरूको कार्यक्षमताप्रति उदाङ्गो पारेको छ। यो प्रति हामी खेद प्रकट गर्छौँ।
हवस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
11 करोड रुपियाँ लागतको पक्की पुलमाथि 60 लाखको झोलुङ्गे पुल, हेर्नुहोस् त दृश्यमा। यस्तै देखिन्छ नि होइन? 1.5 दशक अघि निर्माण सुरु गरिएको मोटरेबल पक्की पुलको हविगत अहिले यस्तो छ। तर डिजाइन नै यस्तो बनेको भने होइन। 2067 सालमा महालक्ष्मी लोकप्रिय जेबी कलङ्कीले 9 करोड 76 लाख रुपियाँ लागतमा 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण सुरु गरेको पुल ढिला सुस्तीले गर्दा लागत बढेर 11 करोड 27 लाख पुग्यो। त्यसको 11 वर्षपछि 2078 सालमा निर्माण सम्पन्न त भयो, तर धेरै दिन टिक्न पाएन। सोही वर्षको असारमा त्रियुगाको बाढीले पुल भाँचियो। 12 पिलर र 11वटा स्ल्याब रहेको पुलको दक्षिणी भागका 2टा पिलर र 3वटा स्ल्याब भत्किए। निर्माणमा ढिलासुस्ती र कमजोरी गर्ने ठेकेदार र सम्बन्धित जिम्मेवार कर्मचारीलाई कारबाही गर्नेतर्फ कसैको पाइलो सरेन, बरु पुल अलपत्र भयो।
पुल चाहिँ बन्नुपर्छ। यहाँको आथानी जनतालाई हामीलाई धेरै समस्या हुन्छ। कुनै चाहिँ हाम्रो बिमारी भएपछि कसरी नालामा बाढी आउँछ, धेरै समस्या आउँछ। हामीलाई धेरै पिर मर्का हुन्छ।
हामीहरूको धेरै समस्या खाँचो हुन्छ। यताको मान्छे उता जान्छ, उताको मान्छे यता आउँछ। पहिलेको फर्स्टचोटिमा पुल भस्केर गएको होइन, हामीहरूलाई धेरै समस्या पर्यो।
गत महिनामा कोशी प्रदेश सरकारको 60 लाख रुपियाँ खर्चेर पक्की पुलको भत्किएको भागमाथि झोलुङ्गे पुल बनाएको छ, जसबाट पैदल यात्रु आवत जावत गर्न र दुई पाङ्ग्रे साइकल मोटरसाइकल वारपार गर्न मिल्ने भएको छ।
झोलुङ्गे पुल त्यहाँ बनाएर केही बर्खायाममा आवतजावत गर्नको लागि सहजता दिनलाई बनाइएको छ। तर यो स्थायी रूपमा चाहिँ एउटा विकल्प होइन र हामीले चाहिँ त्यही ठाउँमा चाहिँ अर्को पुल बनाउनुपर्छ भनेर नगरपालिकाको हाम्रो नगर प्रमुख कालुमान लामाज्यूको नेतृत्वमा गएको डेलिगेसनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले भेटिसके पछाडि त्यो पुलमा नयाँ पुल बनाउनको लागि यो आर्थिक वर्षमा पैसा 3 करोड रुपियाँ छुट्टिएको विनियोजन भएको थियो। तर दुर्भाग्यवश अहिलेसम्म त्यो पुलको कामहरू अगाडि बढ्न सकेको छैन।
11 करोड खर्चिएको पुल भत्कियो, तर जिम्मेवार कसैमाथि कारबाही भएन। त्यसमाथि 60 लाख खर्च गरेर झोलुङ्गे पुल थपिँदा यो संरचना विचित्रको बनेको छ। स्थानीय भने पक्की पुल कहिले बन्ला भनेर कुरेर बसेका छन्। कान्तिपुर समाचारका लागि भोटराज राई, चौदण्डीगढी, उदयपुर।